गार्डियन माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 2 करोड 74 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 3812% धेरै हो। गत वर्ष यस संस्थाले 7,01,000 रुपैयाँ नाफा कमाएको थियो। बीमा शुल्क सङ्कलन 1 करोड 78 लाखबाट बढेर 19 करोड 48 लाख पुगेको छ। त्यसैगरी कर्जा तथा लगानीबाट हुने आम्दानी बढेर 3 करोड 99 लाख रुपैयाँ पुगेको छ। आम्दानी बढ्दा नाफामा सुधार देखिएको हो। 75 करोड रुपैयाँ चुक्ता पुँजी रहेको यस लघु बिमाको रिटर्न अर्निङमा 1 करोड 90 लाख रुपैयाँ रहेको छ। प्रति सेयर आम्दानी 4 रुपैयाँ 88 पैसा छ भने प्रति सेयर नेटवर्थ 102 रुपैयाँ 93 पैसा रहेको छ। त्यस्तै गरी हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा 3 करोड 92 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 47.67%ले थोरै हो। गत वर्ष यसले 7 करोड 50 लाख रुपैयाँ नाफा कमाएको थियो। चैतसम्म आइपुग्दा कम्पनीको सञ्चालन आम्दानी घटेसँगै कम्पनी नाफामा गिरावट आएको हो। यस अवधिमा कम्पनीको सञ्चालन आम्दानी 23 करोड 39 लाखबाट घटेर 10 करोडमा झरेको छ। यसको वित्तीय खर्च पनि 3 करोड 59 लाखबाट घटेर 3 करोड 1 लाख कायम भएको छ। 1 अर्ब 41 करोड 57 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस कम्पनीको रिटर्न अर्निङमा 28 करोड 62 लाख रुपैयाँ रहेको छ। प्रति सेयर आम्दानी 1 रुपैयाँ 85 पैसा छ भने प्रति सेयर नेटवर्थ 78 रुपैयाँ 33 पैसा रहेको छ। त्यस्तै गरी चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा डिप्रोक्स लघुवित्तको खुद नाफा सहित मुख्य सूचकहरू बढेका छन्। यस अवधिमा खुद नाफा 70.81%ले बढेर 43 करोड 21 लाख रुपैयाँ पुगेको छ। गत वर्षको यसै अवधिमा कम्पनीले 25 करोड 29 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। यस अवधिमा खुद ब्याज आम्दानी र सञ्चालन नाफा बढेसँगै खुद नाफा पनि बढेको हो। खुद ब्याज आम्दानी 52.35%ले बढेर 1 अर्ब 49 करोड रुपैयाँ पुगेको छ। सञ्चालन नाफा पनि 68.82%ले बढेर 63 करोड 16 लाख रुपैयाँ कायम भएको छ। चैत मसान्तसम्म आइपुग्दा यसको वितरण योग्य नाफा 36 करोड 16 लाख रुपैयाँ रहेको छ। यस अवधिमा कम्पनीको खराब कर्जा भने 8.25%बाट बढेर 8.66% भएको छ। हाल यसको चुक्ता पुँजी 1 अर्ब 86 करोड 82 लाख रुपैयाँ रहेको छ। यसको रिजर्भ कोषमा 1 अर्ब 42 करोड रुपैयाँ रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी 11 रुपैयाँ 7 पैसाले बढेर 30 रुपैयाँ 84 पैसा पुगेको छ भने प्रति सेयर नेटवर्थ 195 रुपैयाँ 51 पैसा रहेको छ।